नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। नेपालमा जताभावी नदीनाला उत्खनन हुने र नदी दोहन हुने गरेका घटनाहरू बेला बेलामा सार्वजनिक हुने गरेको छ। नदीलाई सकेसम्म दोहन गर्ने र चरम उत्खनन गर्नेहरूले यसैलाई अचाक्ली कमाई खाने भाँडो बनाएका छन्। प्राकृतिक सम्पदाको अवैध दोहन गर्ने गरी डोजर लगाएर बालुवा, रोडा, ढुङ्गा निकाल्न नपाइने प्रावधान छ। तर काभ्रे पलाञ्चोकमा भने यो प्रावधानको धज्जी उडिरहेको छ। काभ्रेको दोलालघाट स्थित सुनकोशी नदीको पशुपति बगरमा दिनरात पालिकाकै आडमा अवैध नदीजन्य पदार्थको तस्करी भइरहेको छ। यति मात्र होइन, नदीको धार नै परिवर्तन भएर नदी आसपासका बस्ती समेत जोखिममा परेका छन्। तर सरोकारवाला निकाय भने सबै तैचुप मैचुप छन्। किन, के छ त्यसको वास्तविकता? हेरौँ यो रिपोर्ट। भुम्लु गाउँपालिकाको निर्देशनमा नदीको अवैध उत्खनन, सुनकोशी नदीको पशुपति बगरबाट बालुवा चोरी तस्करी, टेन्डर नै नखोलिएको ठाउँमा गाउँपालिकाको रसिद बरामद। नदीनाला हाम्रो प्राकृतिक सम्पदा हो र यसलाई जोगाउनु पर्छ। प्राकृतिक सम्पदाको अवैध दोहन गर्ने गरी डोजर लगाएर बालुवा, रोडा वा ढुङ्गा निकाल्न पाइँदैन। तर काभ्रेको दोलालघाट स्थित सुनकोशी नदीको पशुपति बगरमा भने दिनरात पालिकाकै आडमा अवैध दोहन तस्करी भइरहेको छ। यति मात्र होइन, अवैध दोहनका कारण नदीको धार नै परिवर्तन भएर बस्ती समेत जोखिममा परेको छ। तर विडम्बना यस विषयमा न त स्थानीय बोल्न सक्छन् न त सम्बन्धित निकायको नै ध्यान गएको छ, जसको मनपेट पाएर तस्करले पशुपति बगरबाट अवैध दोहन गरिरहेका छन्। काभ्रे पलाञ्चोकको भुम्लु गाउँपालिका वडा नम्बर 10 मा पर्ने सुनकोशी नदीको पशुपति बगरमा रातारात बालुवा तस्करी हुन थालेको निकै भयो। गाउँपालिकाले पछिल्लो पटक न त EIE अर्थात् इन्भाइरोमेन्टल इम्प्याक्ट इस्टिमेट गरेको छ, न त टेन्डर नै आह्वान गर्न सकेको छ। तर पनि यस बगरबाट रातारात बालुवा भने अनाधिकृत रूपमा टिप्परका टिप्पर चोरी हुने गरेको छ। केही दिन अघि मात्रै राति 11:30 बजे तस्करी गरी ओसार पसार गरिरहेका चारवटा टिप्परलाई दोलालघाटका स्थानीयले समातेका थिए, जसमध्ये एउटा टिप्परले 2500 को गाउँपालिकाको करको रसिद र अर्को टिप्परले 100 रुपैयाँको सवारी करको रसिद देखाउँदै चालकहरूले सबै माथिबाटै मिलाएर आएको बताएका थिए। एकैछिन यो हेर्नुहोस्।
बिना भ्याट बिल तपाईँहरू सामान लिएर जाने।
गाडी चल कति भयो?
होइन, उहाँ होइन, यहाँ सुन्नु न, उहाँ दाइहरूले के भन्नुभयो भने हामीलाई होइन, हामी पालिकाबाटै गरेको
भ्याट बिल चाहिन्छ कि चाहिँदैन भन्नु?
यो चाहिँ अर्को एउटा।
काम पालिकाबाटै स्वीकृति दिएको हो भनेर भने अब के थाहा
भ्याट बिल चाहिन्छ, गाडी चल कति भयो भने भ्याट बिल चाहिन्छ चाहिँदैन भने पुलिसले खोज्छ कि खोज्दैन भ्याट बिल?
होइन, सिन्धुपाल्चोकमा नि यो जीविसाबाटै हुन्छ।
कसले भने?
होइन उहाँ।
भिडियोमा प्रष्ट देखिन्छ टिप्परवालाहरूले भुम्लु गाउँपालिकाको रसिद देखाउँदै पालिकाको निर्देशनमा आएको बताएका छन्। यति हेरेपछि पालिकाकै आडमा बालुवा तस्करी भएको छ भन्दा पनि फरक नपर्ला। उक्त टिप्परलाई स्थानीयले नियन्त्रण लिएर प्रहरीलाई जिम्मा लगाएका थिए। अहिले भने नियन्त्रणमा लिएको टिप्परलाई कारवाहीका लागि जिल्ला समन्वय समितिमा पठाएको जिल्ला प्रहरी कार्यालय काभ्रेले जनाएको छ।
पालिकाको बिल देखाएरै अब चाहिँ ल्याएको देखेर त्यो टेन्डर नभएको ठाउँ भनेर प्रहरीले नियन्त्रणमा ल्यायो स्थानीयको सहयोगमा र हामीले आवश्यक कारवाहीको लागि जिल्ला समन्वय समितिमा पठाएका छौँ।
हजुर।
यसरी नदीजन्य पदार्थको अवैध तस्करी भइरहँदा यस विषयमा आफूहरूलाई कारबाही गर्ने अधिकार नभएको र कारबाहीको लागि मात्र सिफारिस गर्ने अधिकार भएको साथै सम्बन्धित पालिकालाई कारबाही गर्ने अधिकार भएकाले पालिकामा पठाएको जिल्ला समन्वय समितिको भनाइ छ।
जिल्ला समन्वय समितिको प्रमुखको नेतृत्वमा यो नदीजन्य पदार्थ र खानीजन्य पदार्थको अनुगमन समिति छ। त्यसमा मेरो नेतृत्वमा सिडिओ अनि सुरक्षाको प्रमुखहरू अनि वन, घरेलु र आन्तरिक राजस्वलाई हामीले आमन्त्रित सदस्यको रूपमा राखेका छौँ र सम्बन्धित पालिकाको प्रमुख यसको यो समितिको सदस्य हुन्छ। त्यहाँ पब्लिकले गुनासो चाहिँ खबर गरिसकेपछि पुलिसले चाहिँ ती गाडीहरू समातेर ल्याउनु भयो। ल्याइसकेपछि जिल्ला प्रहरी कार्यालयले जिल्ला समन्वय समितिको यो अनुगमन समितिमा पठाएको रहेछ। त्यो विषयमा हामीले छलफल गरेर फेरि यसको चाहिँ कारवाही गर्ने अधिकार जिल्ला समन्वय समितिलाई छैन, कारवाही गर्ने सिफारिस गर्ने अधिकार छ। त्यो कारवाही गर्ने अधिकार सम्बन्धित पालिकालाई नै भएको हुनाले सम्बन्धित पालिकालाई नै कारवाही गर्नु भनेर चाहिँ हामीले निर्णय गरेर पठाएका र त्यो अवैध ढङ्गले त्यसरी चलेको हो होइन के भन्ने कुराको चाहिँ हामी स्थलगत अनुगमन पनि गर्दैछौँ। केही कुरा हामीले बुझेका पनि छौँ होइन। त्यहाँबाट पालिकाको कर तिरेको रसिद छ, यद्यपि भ्याट बिल चाहिँ हामीले देखेनौँ।
हजुर हजुर
नदेखिसकेपछि उनीहरूलाई कारवाहीको दायरामा ल्याउनुपर्छ भनेर कारवाही गर्न सिफारिस गरेका छौँ।
यता भुम्लु गाउँपालिकाले भने यस विषयलाई सामान्य मान्दै खासै केही नभएको भन्दै पन्छिन खोजेको छ।
अब यस्तो हो, त्यो अस्ति त्यो चारवटा ट्रक समात्यो भने होइन, त्यो चाहिँ अब जिल्ला समन्वयले कारवाहीको लागि प्रोसेस गरेको छ के अरे।
हजुर हजुर हजुर।
त्यो खासै त्यस्तो केही होइन। त्यो अब
मतलब यसमा भ्याट बिल पनि छैन भन्ने छ त सर, यो यसमा चाहिँ के छ हजुरको निगरानी?
अमानतकोमा हामीले बिल काट्ने हो, त्यहाँ चाहिँ अब कसले के गर्यो त्यो चाहिँ बदमासी गरेर छ भने कारवाही हुन्छ।
यसरी सुनकोशी नदीको पशुपति बगरको अवैध उत्खनन र दोहनसहित नदीजन्य पदार्थको तस्करी भइरहँदा यहाँका स्थानीय भने चुपचाप बस्न बाध्य छन्। उनीहरू पालिकाको डरले नै आफ्नो नाम नखुलाउने र यस विषयमा बोल्न नचाहने बताउँछन्। यता भुम्लुको स्थानीय सरकार भने पहिला पनि आफूहरू नदी उत्खनन रोक्न जाँदा आफू नै घेराबन्दीमा परेको बताउँछन्।
पटक पटक भन्दै आएको र त्यसको लागि हामीले सरकार सम्बन्धित निकायहरूलाई पटक पटक भन्दाखेरि पनि त्यो लामो समयसम्म हामीले गुनासो गरिरह्यौँ र उत्खनन भइ नै राख्ने, नदीको बिचमा चाहिँ मिसिन चलिराख्ने भइसकेपछि के हो त यो भनेर हामी निरीक्षण गर्न गएको, त्यहाँ सम्बन्धित ठाउँमा नपुगिकन हामी त घेराबन्दी पऱ्यौँ होइन। यो त एउटा चाहिँ अकल्पनीय घटनाले चाहिँ हामीलाई एउटा आतङ्कित पनि बनायो।
पशुपति बगरको अवैध दोहनलाई कहिले सामान्य मान्ने कहिले आफूहरू घेराबन्दीमा परेको बताउने उनै भुम्लु गाउँपालिकाका अध्यक्ष विभिन्न कार्यक्रममा पुग्दा भने अवैध उत्खनन गर्नेलाई कडा कारवाही गर्ने बताउने गरेका छन्। एकैछिन यो हेर्नुहोस्।
अवैधानिक उत्खनन गरेर ल्याएका सामानहरू चाहिँ आएको टिफरहरूलाई मात्रै रोक्ने प्रयत्न गरिएको छ, अरू टिफरहरू अरू गाडीहरू रोकेको होइन।
यसरी बारम्बार बोलीमा फेरबदल गर्ने र कहिले नदीको अवैध उत्खनन र नदीजन्य पदार्थको तस्करीलाई सानोतिनो भन्दै पन्छिने अनि कहिले पालिकाका अध्यक्षलाई नै बालुवा तस्करले घेराबन्दीमा हालेको भन्ने भुजेलको यो बयान नै विरोधाभास छ। नत्र पालिकाको निर्देशन भन्दै पालिकाकै बिल देखाएर राति राति बालुवा कसरी चोरी हुन्छ, यो चासोको विषय बनेको छ। यसबाट पनि प्रश्न हुन्छ कि पालिका र तस्कर बीच म कुटे जस्तो गर्छु त रोए जस्तो गर भन्ने बहाना मात्र हो। अर्को जिल्ला समन्वय समिति काभ्रेले पनि यसभन्दा अगाडि एक कार्यक्रम मार्फत यस्ता अवैध खानी बालुवा तस्करी गर्न रोक्ने बताउँदै आएको थियो।
तपाईँहरूको अगाडि यो भन्दिनँ, समितिका प्रमुखका हिसाबले म आजको भोलि ड्याङका ड्याङ म पुरै बन्द गर्छु भनेर भन्दिनँ, तर यत्तिकै चल्न चाहिँ दिइने छैन। यत्तिकै यही अवस्थामा, आजकै अवस्थामा यी उद्योगहरू चल्न पाउने छैन।
यसरी नदीजन्य पदार्थको चोरी तस्करी रोक्ने, अवैध उत्खनन हुन नदिने भनिए पनि पशुपति बगरमा हुने चोरी तस्करी भने जस्ताको तस्तै छ। यसलाई न त पालिकाले रोक्न चाहन्छ, न त जिल्ला समन्वय समितिले, न त प्रशासन कार्यालयले नै। यस्तोमा तलदेखि माथिसम्म सबै सेटिङमा चल्ने गरेको नाम नखुलाउने शर्तमा स्थानीय आरोप लगाउँछन्।
स्थानीय प्रशासन त्यहाँको चौकीले वास्ता गर्दैन?
कहाँ गर्ने? चौकीमा कति फोन गरिसक्यो होला मेरो विचारमा।
चौकीले हेर्दैन।
उनीहरू सबै सेटिङ छ कि, तलदेखि माथिसम्म सेटिङ छ कि।
यसरी सुनकोशी नदीको पशुपति बगरमा हुने नदीजन्य पदार्थको तस्करी र अवैध उत्खननले कानुनको नै उपहास गरेको छ। यति मात्र होइन, यसरी हुने उत्खननका कारण नदी किनारमा रहेका बस्तीमा समेत जोखिम बढ्दै गएको छ, जसका कारण स्थानीय झनै मारमा परेका छन्। तसर्थ यस विषयमा सबै सरोकारवाला निकायहरूको तत्काल चासो जान आवश्यक छ। खोज खबरका लागि काभ्रेबाट रिकेश विश्वकर्माको रिपोर्ट। हो, काभ्रेको दोलालघाट स्थित पशुपति बगरमा दिनरात पालिकाकै आडमा अवैध दोहन तस्करी भइरहँदा यसले अनगिन्ती प्रश्नहरू उब्जाएको छ। टेन्डर नै नखोलिएको ठाउँमा कसरी गाउँपालिकाको करको रसिद उपलब्ध भयो? यसमा भुम्लु गाउँपालिकाको दोष किन नदेख्ने? गाउँपालिकाको उच्च ओहदामा रहेका व्यक्तिले यस्ता गैरकानुनी कामलाई किन बढावा दिइरहेका छन्?
अनाधिकृत रूपमा बालुवा चोरी तस्करी भइरहँदा किन सरोकारवाला निकायहरू मौन छन्? यी तमाम प्रश्नहरूको गाउँपालिकासहित सबै सरोकारवाला निकायले जवाफ दिनुपर्छ। सुनकोशी नदीमा भइरहेको अवैध उत्खनन र तस्करी तत्काल रोकिनुपर्छ। कार्यक्रममा एकैछिन ब्रेकपछि काभ्रेकै सुत्केरी र बिरामी बोक्न डोकोको प्रयोग गर्नुपर्ने पीडा सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। तपाईँ हामी बिरामी पर्यौँ भने अस्पतालसम्म केमा जान्छौँ? पक्कै पनि एम्बुलेन्स। अझ कुनै सुत्केरीलाई अस्पताल लानु पर्यो भने एम्बुलेन्समै लाने गरिन्छ। तर अझै पनि नेपालका कैयौँ जिल्लामा बिरामी र सुत्केरीलाई अस्पताल पुर्याउन एम्बुलेन्सको सुविधा छैन, जसका कारण सुत्केरी हुन् वा बिरामी उपचारका लागि अस्पताल लान डोकोमा बोक्नुपर्ने बाध्यता छ। अरू त अरू बीपी राजमार्गमा जोडिएको काभ्रे पलाञ्चोकको रोसी गाउँपालिकामा अहिले पनि बिरामी र सुत्केरीलाई अस्पताल लान डोकोमा बोक्नुपर्ने बाध्यता कायमै छ। यस्तै खानीखोला गाउँपालिकामा अस्पताल निर्माण अलपत्र हुँदा समयमा उपचार नपाएर बिरामीहरूले ज्यान गुमाउनु पर्ने सम्मको बाध्यता भोग्नु परेको छ। के छ त्यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। काभ्रेको रोसीमा सडक र एम्बुलेन्सको पहुँच पुगेन। बिरामी तथा सुत्केरीलाई डोकोमा लानुपर्ने बाध्यता। खानी खोलामा अस्पताल निर्माण कार्य बीचैमा अलपत्र। कोही व्यक्ति बिरामी परे उपचारमा लान एम्बुलेन्सकै भर हुन्छ, तर काभ्रे पलाञ्चोकको रोसी गाउँपालिकामा भने सडकको पहुँच नभएका कारणले अझै पनि बिरामी तथा सुत्केरीलाई उपचारका लागि अस्पताल पुर्याउन डोकोमा बोक्नुपर्ने बाध्यता कायमै छ। 21औं शताब्दीको आधुनिक युगमा पनि 17औं शताब्दीमा जस्तो डोकोमा बोकेर स्वास्थ्य संस्थासम्म बिरामी पुर्याउने नियति भोग्न बाध्य छन् रोसी गाउँपालिकाका जनता। रोसी गाउँपालिका बीपी राजमार्गसँग जोडिएको त छ, तर अधिकांश ओडामा सडक र एम्बुलेन्सको पहुँच भने अझैसम्म पुगेको छैन। त्यसमाथि 12वटा ओडा भएको पालिकामा जम्मा 2वटा मात्र एम्बुलेन्स छन्, जसका कारण बिरामी तथा सुत्केरीलाई अस्पताल पुर्याउन अझै पनि डोकोमा बोकेर पुर्याउनु पर्ने बाध्यता छ। रोसी गाउँपालिकामा सडक र एम्बुलेन्सको व्यवस्था नहुँदा बिरामी तथा सुत्केरी मारमा परेका छन्। बीपी राजमार्गसँग जोडिएको भए पनि रोसी गाउँपालिकाका अधिकांश वडामा सडक र एम्बुलेन्सको पहुँच नहुँदा स्थानीयहरू बिरामी परे ज्यान जाने जोखिम भोग्न बाध्य छन्। 12वटा वडा भएको पालिकामा जम्मा 2वटा मात्र एम्बुलेन्स छ, त्यो पनि प्राविधिक समस्याका कारण आवश्यक पर्दा सेवा लिन समस्या पर्छ। विशेष गरी सुत्केरी महिलाहरूलाई व्यथाले च्यापेपछि बर्थिङ सेन्टरसम्म पुर्याउन डोकोमा बोक्नुपर्ने बाध्यता रहेको छ। केही अघि वडा नम्बर 12 मा एम्बुलेन्स बिग्रेर 2-3 महिनासम्म सेवा अवरुद्ध भयो। यस्तोमा अन्य कुनै साधन समेत नभएकाले स्थानीयहरू सुत्केरी महिलालाई बर्थिङ सेन्टरसम्म पुर्याउन डोकोमा बोक्न बाध्य छन्।
हाम्रो स्वास्थ्य संस्थामा रहेको एम्बुलेन्स केही 2-3 महिना अगाडिदेखि नै बिग्रेको अवस्था थियो र कुनै गाडीहरू पनि उपलब्ध नभएको र गाउँमा कुनै जनशक्ति नभएको कारणले गर्दाखेरि उहाँकै श्रीमानले चाहिँ डोकोमा हालेर बर्थिङ सेन्टरसम्म ल्याउनु परेको अवस्था हो। यो बर्सातको समयमा भन्नुपर्दा मेन कुरो यहाँ बर्थिङ सेन्टर सञ्चालन भएको कारणले गर्दाखेरि यातायातको सुविधालाई एउटा दीर्घकालीन बनाउन नसक्दाखेरिको अवस्थामा चाहिँ जटिल अवस्था आउने गरेको छ।
बर्थिङ सेन्टर नजिक भए पनि वर्षातको बेला यातायात र एम्बुलेन्सको राम्रो व्यवस्था नहुँदा सुत्केरीलाई अस्पताल पुर्याउन गाह्रो हुने गरेको छ। तर यो समस्याको समाधान गर्न स्थानीय सरकारको आशमा बस्नु बाहेक रोसीका जनता सामु अन्य कुनै विकल्प छैन। त्यसमाथि पालिकामा भएका दुईवटा एम्बुलेन्सले मात्र सेवा दिन सकिरहेको छैन, जसका कारण बर्थिङ सेन्टर भए पनि समस्या हुने गरेको जनप्रतिनिधिहरू पनि स्वीकार्छन्।
एउटा मात्रै एम्बुलेन्सले काम गर्न नसक्ने भएको हुनाले हाम्रो सोच चाहिँ अहिले कुनै पनि दाताहरूलाई हामीले माग गर्ने भनेर पनि अब बैठकले निर्णय गरेको छ। हाम्रो स्वास्थ्य चौकीबाट साउदी अरबमा हाम्रो यो काभ्रे साउदी एउटा संस्था सञ्चालन भइरहेको छ, त्यो संस्थालाई पनि हामीले अनुरोध गरेको छौँ र त्यो अनुरोधमा उहाँहरूले पनि सकारात्मक कुरो गरिरहेको छ। त्यो स्वास्थ्य सञ्चालन गर्नको लागि हामीलाई अहिले एम्बुलेन्स चाहिँ हामीलाई प्राप्त हुन्छ नै, तर त्यसको कर्मचारी व्यवस्थापन गर्नको लागि कठिनाइ भएको छ। त्यसमा गाउँपालिकामा कार्यपालिकाको बैठक बस्ने बेलामा अब कार्यपालिकाको बैठकले निर्णय गरेर एउटा हामीले कर्मचारी दियो भने एम्बुलेन्सलाई सञ्चालन गर्नको लागि राहत पुग्छ।
हरेक 5-5 वर्षमा जनप्रतिनिधि फेरिएर आए पनि रोसीका जनताको अवस्था भने अझै फेरिएको छैन र यो समस्या कहिले समाधान हुने हो त्यसको कुनै अत्तो पत्तो छैन। काभ्रेको समस्या यति मात्रैमा सकिँदैन। काभ्रेको खानीखोला गाउँपालिकामा त निर्माणाधीन आधारभूत अस्पताल समेत बजेट अभावका कारण आफै थला परेको छ। 1.5 वर्षदेखि अलपत्र परेको आधारभूत अस्पताल निर्माण कार्य अघि बढ्न नसक्दा अस्पताल बन्ने आशमा रहेका स्थानीयहरू उपचार अभावकै कारण मृत्युको मुखमा पुग्न बाध्य भएका छन्। खानीखोला गाउँपालिकाको वडा नम्बर 5 स्थित तालढुङ्गा स्वास्थ्य चौकीलाई आधारभूत अस्पतालको रूपमा विकास गर्ने गरी 10 शैय्याको अस्पताल निर्माण गर्ने भनिएकोमा अहिले बजेट अभावको कारण अलपत्र परेको हो। यसरी अस्पताल निर्माण कार्य अलपत्र पर्दा स्थानीयहरू सानोतिनो उपचारका लागि पनि टाढा जान बाध्य छन्। प्रदेशबाट परेको उक्त बजेटमा 2078 असार 29 गते तुन्दी जम्बुद्वीप जेबी निर्माण कम्पनीले निर्माणको जिम्मेवारी लिएर 16 करोड 64 लाख रुपैयाँमा बोलपत्र आह्वान गरेकोमा 12 करोड 54 लाख रुपैयाँमा सम्झौता भएको थियो। तर बहुवर्षीय बजेटमा समावेश गर्नुपर्ने अस्पताल निर्माणको कार्यलाई एक वर्षमै सीमित गरिदिएका कारण बाँकी कार्य अधुरो हुँदा अस्पताल सुरु भएपछि सेवा लिने स्थानीयको सपना केवल सपनामै सीमित भएको छ।
खानीखोलामा चाहिँ एकदम समस्या भनेको स्वास्थ्य चाहिँ एकदम समस्या छ। हस्पिटलमा चाहिँ तपाईँको हस्पिटल एउटा चाहिँ छैन, हस्पिटल एउटा चाहिँ बन्दै गरेको थियो, तर त्यो चाहिँ बहुवर्षीय योजनाले गर्दाखेरि चाहिँ तपाईँको त्यसलाई चाहिँ अहिले त्यसले चाहिँ पूर्णता पाएको छैन र यहाँका जनताहरूले चाहिँ धेरै दुःख कष्ट भोगिरहनु परेको छ। तपाईँको अलिकति ठुलो चोट लाग्यो भने चाहिँ जिल्ला सदरमुकाम धुलिखेलदेखि लिएर मकवानपुर चाहिँ जानुपर्ने छ, मकवानपुरको हेटौँडा। त्यसले गर्दा यो कुरा चाहिँ तपाईँको यो खानीखोला सम्पूर्ण जनताहरूको आवाजै यही आवाज मान्दै यो चाहिँ केन्द्रीय सरकारको ध्यान आकर्षण गराउन चाहन्छु र यो चाहिँ छिटोभन्दा छिटो यसलाई चाहिँ यसले चाहिँ पूर्णता पाओस् भन्ने मेरो विश्वास र खानीखोला जनताहरूको विश्वास छ।
हामी महिलाले होइन, पहिला पनि हामीले दुःख पाएको थियौँ, तर गर्भवती भएकोले हामीले धेरै दुःख पायौँ। हामी डोको बोकेर 7 दिनको बाटो पनि हामीले लग्यौँ हस्पिटल, धुलखेल हस्पिटलसम्म पुऱ्यायौँ हामीले। हामी महिलाहरू त्यस्तो हामीलाई त्यस्तो समस्या परेको थियो। अब हाम्रो बाटो खुलिया छ, बाटो खुले पनि तर के गरौँ, 6 महिना बन्द हुन्छ, 6 महिना खुल्छ हाम्रो यो बाटो। त्यही कारणले गर्दाखेरि अहिले पनि हामीले दुःख पाएको छौँ। अब हाम्रो यहाँ शान्तिन हस्पिटल छ, त्यो हस्पिटल हाम्रो केलाई भने अब शान्तिन उपचार हुन्छ, ठुलो उपचार भएन अहिलेसम्म। अब हाम्रो नयाँ हस्पिटल बन्दैछ, अब त्यो नयाँ हस्पिटलमा भिडियो एक्सरे भयो भने हामीले सुख पायौँ, तर भिडियो एक्सरे यति भएन भने तर हाम्रो पहिलेकै हामी गरिब जनताहरूले फेरि त्यही दुःख पाउनु परेको, त्यही भोग्नु परेको। अब।
आधारभूत अस्पताल निर्माणका क्रममै थला परेपछि महाभारत गाउँपालिकामा सुत्केरी महिला उत्थान कार्यक्रम लागू भए पनि त्यसैमा जोडिएको विकट पालिका खानीखोलामा भने उक्त कार्यक्रम नहुँदा गर्भवती महिलाहरूलाई झनै समस्या हुने गरेको छ।
खानीखोला गाउँपालिकामा स्वास्थ्य चौकीमा सुविधाहरू निकै नै कम रहेको छ। यहाँ डेलिभरी केसमा पनि सुविधा कम रहेको छ। डेलिभरी हुनको लागि भिडियो एक्सरे गर्ने मेसिन छैन, अनि ल्याब टेस्ट छैन, कुनै पनि ठुल्ठुलो मेसिनहरू उपचार हुँदैन यहाँ। यहाँ सामान्य उपचार हुने हो। जस्तै हात खुट्टा भाँचिएमा सदरमुकाम नै पुग्नुपर्ने बाध्यता रहेको छ। एम्बुलेन्सको सुविधा पनि कम नै रहेको छ। जस्तै एम्बुलेन्स त छ, तर बर्खाको समयमा चाहिँ बाटोघाटो नचल्ने भएकाले, खोला नाला बढ्ने, बाटोघाटो बन्द हुने भएकाले एम्बुलेन्स पनि गाडी बाटो हुँदैन। हेलिकप्टरको सुविधाबाट हुने खाने मान्छेहरू त हेलिकप्टरको सुविधाबाट पनि आउजाउ गर्न सक्छन्, नत्र नहुने मान्छेहरू त अब यहीँ नै मर्नुपर्ने बाध्यता रहेको हुन्छ।
सङ्घ र प्रदेश सरकारले सबै स्थानीय तहलाई एउटै डालोमा राखेर हेरेका कारण काभ्रेका विकट क्षेत्रका पालिकाका नागरिकहरू समस्यामा परेका छन्। अस्पताल निर्माणको प्रक्रिया सुरु हुँदा बहुवर्षीय योजना स्वीकृत गर्नुपर्नेमा त्यस्तो नभएका कारण समस्या भएकाले निर्माण कार्य अघि बढाउन पहलको प्रयास भइरहेको स्थानीय सरकारको दावी छ।
त्यो हस्पिटलको चाहिँ टेन्डर प्रक्रिया टुन्डी जम्बुद्वीप निर्माण सेवा ठेक्काको सम्झौता रहेको थियो र त्यो ठेक्काको आधारमा स्थानीय खानीखोला सरकार र ठेक्का निर्माण व्यवसायीसँग सम्झौता गरी काम प्रक्रिया अगाडि बढाएको थियो। यो टेन्डरको नीति र नियम अनुसार प्रक्रियामा चाहिँ केही त्रुटिहरू रहेको कारणले गर्दा हामीले स्थानीय सरकारले पहिलो स्थानीय सरकारको जनप्रतिनिधिहरूले समय अवधिहरूमा बहुवर्षीय स्वीकृति नभएको कारणले गर्दा, म्याथप नगरेको कारणले गर्दा चाहिँ बजेट सुनिश्चित नभएको हामीले स्वास्थ्य मन्त्रालयबाट जानकारी पायौँ र बुझ्यौँ। र त्यसको प्रक्रिया के हुन्छ, कसरी हुन्छ, यसलाई हस्पिटल सञ्चालन गर्ने, भवन निर्माण गरेर यहाँको खानीखोला जनसमुदायहरूलाई चाहिँ सेवा प्रदान गर्ने र उपचारलाई प्राथमिकता राख्ने भन्ने उद्देश्यका साथ हामी स्थानीय सरकार लागिरहेको छु।
रोसी गाउँपालिकामा सडक र एम्बुलेन्स नभएर अनि खानीखोला गाउँपालिकामा अस्पताल निर्माण कार्य अलपत्र पर्दा समयमा अस्पताल जान नपाएर बिरामी र सुत्केरी समस्यामा परेका छन्। समयमा उपचार नपाउँदा बिरामी र सुत्केरीले ज्यान गुमाउनु पर्ने सम्मको बाध्यता छ। तर यसको अन्त्यका लागि सङ्घ र प्रदेश सरकारको ध्यानाकर्षण गराइएको भए पनि कुनै तहका सरकार पनि गम्भीर नबनेको स्थानीयको आरोप छ। सबै सरोकारवाला निकायको तत्काल चासो जाओस्। खोज खबरका लागि काभ्रेबाट रिकेश विश्वकर्माको रिपोर्ट। हो, काभ्रेको रोसी र खानीखोला गाउँपालिकाको अवस्था अझै फेरिएको छैन। अहिले पनि रोसी गाउँपालिकाका स्थानीय बिरामी र सुत्केरीलाई अस्पताल लान डोकोमा बोक्न बाध्य छन्। यता खानीखोलामा आधारभूत अस्पताल निर्माण कार्य बिचैमा अलपत्र परेको छ, जसका कारण सहज र समयमा उपचार नपाउँदा बिरामी र सुत्केरी समस्यामा पर्दै आएका छन्। कतिसम्म भने समयमा उपचार नपाउँदा बिरामी र सुत्केरीले ज्यान गुमाउनु पर्ने सम्मको बाध्यता छ। तसर्थ यस विषयमा सबै सरोकारवाला निकायको ध्यान जाओस्। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 60 74 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।